सबैलाई नमस्ते।
नमस्ते।
ईश्वरपुर मनाकामना अंग्रेजी स्कुलको यो विशेष प्रस्तुति शिक्षा र संस्कारको नयाँ अङ्कमा यहाँहरू सबैलाई स्वागत छ।
आज हामी यो कार्यक्रमको पाँचौं भागमा छौँ है।
हो नि, अनि आजको हाम्रो छलफलको विषय पनि निकै चखलाग्दो छ।
हो, शैक्षिक उन्नति र असल बानीबीच कसरी सन्तुलन कायम गर्ने, यो त साँच्ची नै महत्त्वपूर्ण विषय हो, होइन र?
एकदमै महत्त्वपूर्ण। यो विषयमा गहिरिनु अघि हामी हाम्रा आदरणीय प्रिन्सिपल सर श्री उदय बुढाथोकीलाई सम्झिनै पर्छ।
हो त, उहाँको निरन्तरको मार्गदर्शन, उहाँको नेतृत्वले हामीलाई सधैँ नै मतलब राम्रो गर्न हौसला दिइरहेको छ।
निश्चय पनि।
अनि हाम्रा दूरदर्शी संस्थापक श्री सुदीप कार्कीज्यूलाई पनि, उहाँप्रति पनि हार्दिक सम्मान।
उहाँको समर्पणले हामीलाई सधैँ एउटा कुरा सम्झाइरहन्छ।
के कुरा भन्नुहुन्छ भने?
ज्ञान त छँदैछ, तर त्यसलाई वास्तविक अर्थ दिने त असल मूल्य मान्यताले नै हो।
हो।
अब लागौं आजको मूल विषयतिर, है त?
हुन्छ।
विद्यालयमा हामी के गर्छौं? शैक्षिक ज्ञान र सिपहरू सिक्न, हासिल गर्न कडा मेहनत गर्छौं।
गर्छौं। यसले भविष्यका लागि अवसरका ढोकाहरू त खोल्छ नै।
तर यहाँ एउटा प्रश्न आउँछ, के यी शैक्षिक उपलब्धिहरू मात्रै पर्याप्त छन् त?
यो गम्भीर प्रश्न हो। जबसम्म हामीसँग अनुशासन, इमान्दारी अनि अरूप्रति सम्मान जस्ता यस्तो राम्रो बानीहरू हुँदैनन् नि, तब त्यो हासिल भएको शैक्षिक सफलता पनि कता कता खै अपुरो जस्तो हुन्छ।
हो,
यस्तो सफलता कति टिक्ला र?
एकदम विचार गर्नुपर्ने कुरा। हामीले कहिलेकाहीँ देख्छौँ नि होइन, असाध्यै प्रतिभाशाली, एकदम तेज विद्यार्थीहरू पनि व्यावहारिक जीवनमा जाँदा वा समूहमा काम गर्दाखेरि अलि पछि परेको जस्तो देखिन्छ।
हो त, सायद त्यो असल बानी, जस्तै मिलेर काम गर्ने बानी, सहकार्य गर्ने अथवा अरूको कुरा सुन्ने धैर्यता, यिनीहरूको कमीले हो कि?
हुन सक्छ।
हो, असल बानी भएन भने व्यक्ति जति सुकै जान्ने भए पनि समाजमा घुलमिल हुन अनि पछि व्यावसायिक जीवनमा सफल हुन पनि अलिक गाह्रो पर्न सक्छ।
त्यो त हो, तर यसको अर्को पाटो पनि त छ नि, होइन र?
कस्तो पाटो?
मतलब असल बानी मात्रै छ, तर आवश्यक ज्ञान वा सिप नै भएन भने नि।
ए हो नि त, त्यस्तो भयो भने पनि त अवसरहरू गुम्न सक्छन्। कुरा सही हो।
त्यसैले त हामी ईश्वरपुर मनाकामनामा के गर्छौं भने विद्यार्थीहरूलाई कडा मेहनत गरेर पढ्न मात्रै प्रेरित गर्दैनौं। सँगसँगै अनुशासन, सम्मान, जिम्मेवारी बोध जस्ता राम्रा बानीहरूलाई आफ्नो जीवनको मतलब अभिन्न अङ्ग बनाउन पनि निरन्तर प्रोत्साहन गर्छौं।
एकदम, यी दुवै पक्षलाई सँगसँगै लैजानु नै त पूर्ण शिक्षा हो नि।
हो त।
हामीले विद्यार्थी भाइबहिनीहरूलाई सधैँ भन्ने गर्छौं नि।
के भन्नुहुन्छ?
शिक्षाले तिमीलाई ज्ञान दिन्छ, क्षमता दिन्छ, तर असल बानीले तिम्रो चरित्र बनाउँछ।
ज्ञान र चरित्र।
हो, जब ज्ञान र चरित्रको सुन्दर सन्तुलन मिल्छ नि, तब मात्र एक व्यक्ति के रे सही अर्थमा पूर्ण बन्छ क्या।
कति राम्रो कुरा। सायद यही नै हाम्रो कार्यक्रम शिक्षा र संस्कारको पनि मूल मर्म हो।
हो, यही नै हो।
यही सन्तुलन नै हाम्रो विद्यालयको प्रयास पनि हो र यो कार्यक्रमको सार पनि, ज्ञान र व्यवहार दुवैमा उत्कृष्टता।
शिक्षा र संस्कारको यो पाँचौं भाग यहाँहरूले ध्यान दिएर सुनिदिनुभयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद।
अनि संस्थापक श्री सुदीप कार्कीको त्यो दूरदृष्टि।
अनि प्रिन्सिपल श्री उदय बुढाथोकीको मार्गदर्शन
र हाम्रा सम्पूर्ण शिक्षकहरूको त्यो लगनशीलता।
यी सबैबाट प्रेरित हुँदै हामी सबै मिलेर अझ राम्रो भविष्य बनाउने दिशामा अघि बढ्नेछौँ।
नमस्ते।
नमस्ते।